कुलमानलाई हटाउनु चाहिँ केपी ओलीले नपाउनु भने कहाँ कुन सूत्रमा लेखेको छ? त्यसमा पनि केपी ओलीलाई नाउँ लगाइदिने। कुलमानले एक्लैले लोड सेडिङ अन्त गरेको चाहिँ होइन भन्ने कुरा चाहिँ म चाहिँ कन्भिन्स छु। बालेन र रविलाई कन्भिन्स गरेर त्यसलाई नेतृत्व दिनुहोस् न। कहाँबाट घरि एउटा बुढोलाई खोजेर ल्याएछ, घरि अर्को बुढोलाई खोजेर ल्याएछ। बालेनले भनेकै छन् टिकुचामा गएर गाड्छु भनेर, पुरा ठिक ल्यायो बालेनले। 15 गते केही हुनेवाला छैन। यो कुरौटेहरूको देशमा के हुन्छ भनेदेखि थाहै हुँदैन। पञ्चायतकालीन राजा खोजेर यहाँ हुन्छ, नहुने कुरा गरेर हुन्छ। यहाँ साईलाई मैले भनेको पीडितको पक्षमा कुरा गर्नुहोस् न। राजा ज्ञानेन्द्रले बालेनलाई बोलाउनु पर्यो, बालेनलाई भेट्न के को लजाउनु? त्यतिखेर खुट्टा लक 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 कमाएर चाहिँ नबस्ने। अनि अहिले ज्ञानेन्द्रलाई दोष दिएर हुन्छ हुँदैन नि त। बस भनेको थियो त, खोज भनेको थियो त। पारसलाई राजा भनेर कुन चाहिँले मान्छ?
दर्शकवृन्द नमस्कार। हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। सर्वप्रथम डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
ताजा विषयबाटै सुरु गरौँ। सरकारले कुलमान घिसिङलाई प्राधिकरणबाट हटायो, बालेनमा जाउँला बिस्तारै। बाहिर चर्को आलोचना छ, कलाकारदेखि प्रतिष्ठित भनिएका व्यक्तिहरूले समेत आलोचना गरिरहेका छन् सरकारले कुलमानलाई हटाउँदा। रवि लामिछानेले बत्ती निभाएर क्यान्डल बालेको पनि यहाँले देख्नुभयो होला। र यसरी चर्को विरोध भइरहँदाखेरि प्रधानमन्त्रीले सरकारले जति राम्रो गरे पनि राम्रो गरेको देखेनन्, के भएका भन्ने खालको गुनासो गर्दै हुनुहुन्छ। डाक्टर साहबले यो घटनाक्रमलाई कसरी हेर्नुभयो?
कुल किन एउटा कर्मचारीलाई हटाएको राखेको बारेमा हामीले इस्यु उठाउनै हुँदैन। तपाईँले उसलाई हटाउनु खोजेको अहिलेदेखि हो र 5-6 महिना अगाडिदेखि सुरु थियो। त्योभन्दा अगाडि मुद्दा सबभन्दा सर्वोच्चमा मुद्दा परिरहेको थियो। त्यो मुद्दाको पेशीको पेशी पेशीको पेशी राखेर कसले गर्यो त्यो त? न्याय त पाएन थिएन अहिलेको उसले। कम्तीमा अदालतबाट न्याय नपाएको मान्छेले, ढिलो सुस्ती भएर नपाएको मान्छेले अहिले सरकारले न्याय दियो। तपाईँले के गर्नु, उनको बदलामा को आयो तिनको अनुहार पहिले हेर्नुहोस्। तिनी सज्जन छन्, उनको बोली कहिले सुन्नुभएको छ तपाईँले? सुन्नुभएको टिभीमा हेर्नुहोस् त बोल्दाखेरि
सरकारले उनलाई हटाएर फेरि कुलमानलाई राख्यो, उनी अदालतमा गयो, अदालतले कहिले निर्णय देला भनेर बसे, अहिले फेरि सरकारले राखिदियो।
त्यही त बसे सडकमा कहिले आयो नि त। त्यही त भने त्यो अदालतले त उसलाई उसको लागि गऱ्यो भने अदालतले उसलाई किन हटायो त भन्दाखेरि उसलाई हटाउनु चाहिँ प्रचण्डले पाउने, अनि कुलमानलाई हटाउनु चाहिँ केपी ओलीले नपाउनु भने कहाँ कुन सूत्रमा लेखेको छ? के कारणले उसलाई हटायो त सरकारले? हेर्नुहोस् है, तपाईँले बताइदिन्छु के कारणले उसलाई हटायो त भन्दाखेरि तपाईँ हेर्नुहोस् त, त्यति हटाउँदा पनि ऊ सडकमा आएनन् के। त्यो साक्यजी जो हुन्छ नि अहिले बोल्नुभएको मान्छे यति सोबर मान्छे, सज्जन मान्छे, मैले टिभीमा हेरेको, मैले भेटेको छैन, तर उहाँले बोलेको कति सहेर सहनशील मान्छे, फेरि इन्जिनियर, उसमा उनको प्रशंसा एक दुईपल्ट कुलमानले पनि गरेको मैले टिभीमा सुनेको छु है, फेरि
त्यति बेला पनि कुलमानले तारिफ गरेकै हुन्, उहाँ पनि योग्य मान्छे नै हो भनेर भनेकै हुन्।
गरेको। अनि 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 उहाँ पनि योग्य मान्छे भयो भनेदेखि अनि सडकमा मान्छे किन उतार्नु पर्यो?
यो सडकमा मान्छे उतारिरहेछ र भड्काइरहेछ कसले?
तपाईँले एकपल्ट योभन्दा अगाडि त तपाईँले अघि निकोलसको नाउँ लिँदै हुन्थ्यो, त्यो निकोलसले अलिक दिन त्यहाँ आन्दोलन गरे, त्यतिखेर कुलमानसँग बसेको फोटो पनि हालेपछि निकालेपछि त्यहाँदेखि त्यो आन्दोलन स्थगित भएको थियो नि त। अनि त्यसो भएदेखि नि पैसा बाँड्ने, आन्दोलन गराउने, अनि पैसा दिएपछि त 1000 रुपियाँ दिएपछि त मान्छे काम गर्ने लेबर काम छोडेर आइहाल्छ आन्दोलन गर्नलाई। 1000 रुपियाँ दिएपछि र खाजा दिएपछि गाडीमा पेट्रोल हालिदिएपछि आउने मान्छे धेरै हुन्छन्। हेर्नुहोस् तपाईँले, किन मैले पनि देखेँ, भोगेको छु क्या, यहाँ काठमाडौँको त देखेको छु, मान्छेले 50-60 जना 100 जना 200 जना आफ्नो ग्याङ बनाएर राखेको हुन्छ। ल तपाईँलाई कति चाहियो? 500 1000 मान्छे, यति पैसाहरू डिल गरेर मान्छे सडकमा ल्याइदियो।
भनेपछि यहाँ कृत्रिम आन्दोलनको नाटक मञ्चन गरिँदैछ।
हो, पटक पटक हुन्छ। अस्तिको पनि त्यही भएको थियो। कुलमानले 0 नम्बर ल्यायो भने अस्ति हेर्नुहोस् है, सबैले गाली गरे कसलाई? प्रधानमन्त्री केपी ओलीले जिरो, प्रधानमन्त्रीले जिरो हाल्ने त्यहाँ नियम छ छैन नि त, त्यो त अटोमेटिक आउने नम्बर हो। सबै सब हामीले जसरी तपाईँको पत्र अनलाइन छ, अनलाइन तपाईँले नवीकरण गर्न भर्नुभयो भने त्यहाँ जे जे हाल्नुभएछ ठाउँमा नहाल्नु भने त्यो चाहिँ हुँदै हुँदैन होइन त, अटोमेटिक आउँछ।
हुँदैन,
उसले अब हाल्नुपर्ने 5 बजेसम्म छ, भोलिपल्ट 10 बजे हाल्यो भने कसरी आउँछ नम्बर? 0 नम्बर आयो।
त्यो त दादागिरी हो।
दादागिरी होइन त्यो अनिखेर जबरजस्ती अनिखेर अनि केपी ओलीलाई नाउँ जेमा पनि केपी ओलीलाई नाउँ लगाइदिने। अनि मूर्खहरूको संसार भनेपछि कुरौटेहरूको देश हो। हेर्नुहोस्, यो कुरौटेहरूको देशमा के हुन्छ भनेदेखि थाहै हुँदैन। तपाईँले हेर्नुहोस्, मैले तपाईँलाई बारम्बार भन्दैछु, स्मल is beautiful भन्ने पुस्तक पढ्नुहोस्। बीपी कोइरालाले प्रकाश कोइराला र शैलजा आचार्यलाई दिनुभयो यो अनुसार काम गर्नु भनेर। बीपी कोइरालाको सिधा मैले बीपी स्थानीय सरकारको लागि बीपीवाद भनेर पुस्तकै लेखेको छु मैले। हेर्नुहोस्, त्यो स्मल is beautiful भन्ने पुस्तक पढ्नुपर्छ। आर्थिक विकास गर्ने मान्छेले सानो सानो काम गर्नुहोस्। जस्तै एउटा टेम्पू हाँक्ने जसले रोजगार गर्छ, टेम्पू किन्न कति पैसा लाग्छ? 2 लाख रुपियाँ, 4 लाख रुपियाँ। 4 लाख दिँदा एउटाको रोजगार हुन्छ। सरकारले त्यसलाई अनुदानमा दिने नि। त्यसो गऱ्यो भने के हुन्छ? 4 लाखको टेम्पू हाँक्न चाहने कति 1 लाख मान्छे छन् नेपालमा, 1 लाख टेम्पू चाहिँ सरकारले अनुदानमा दियो भने एउटा विकास भयो। हेर्नुहोस्, त्यसरी जानुपर्छ भन्ने सोच भएको त्यो किताब मैले हेर्दा थिएँ। नेपालको सानो सानो काम गर्दा पनि भयो। हेर्नुहोस्, अरू के किसानलाई के चाहिएको छ भन्दाखेरि किसानलाई मल सित्तैमा बिउ सित्तैमा दिएर प्राविधिक ज्ञान दिने मान्छे पनि सित्तैमा ल्याइदियो भने पुग्यो किसानलाई।
अनि उब्जाउ गरेको कुरा किनिदियो भयो होइन, भरोसा उखुको पैसा समयमा पाउँदा पनि भयो त।
पैसा तिर्दा समयमा पाए पनि भयो।
त्यो सानो सानो काम हो नि, त्यो कामलाई व्यवस्थापन गर्ने कुरा हो। त्यस्तो व्यवस्थापन गर्ने कुरामा कुलमानले व्यवस्थापन त गरे, तर कुलमानले एक्लैले लोड सेडिङ अन्त गरेको चाहिँ होइन भन्ने कुरा चाहिँ म चाहिँ कन्भिन्स छु। किनभने मलाई थाहा छ, मैले भारतको इतिहास पढेको छु, नेपालको जलस्रोतको बारेमा इन्डियन एम्बेसीले निकालेको 10वटा एपिसोड, 10,000 पर्छ है, प्रत्येक 1000, 10,000 किताब, 10,000को 10वटा भाग छ। कसले कसले कहाँ कहाँ सम्झौता गर्यो, कहिले कहिले के बोले, सबै छ क्या त्यो किताब यति। त्यो अध्ययन गर्नु पऱ्यो नि त, जनताले त फुर्सद छैन, जनताले कि फेसबुकमा के लेखिदियो त्यसैमा पछि कुद्छन्। के छ भनेदेखि नेपालले लोड सेडिङ कम गर्नको लागि कुलमान कार्यकारी निर्देशक हुनुभन्दा अगाडि, कुलमान चिलिमेमै हुँदाखेरि कुरा गर्छ है तपाईँलाई, उनी चिलिमेमै थिए, उनले चिलिमेमा बरु त्यहाँको दुई जिल्लाको माओवादी कार्यकर्ताहरू 500 हजारजनालाई तलब खुवाए, आएर एक महिनामा हाजिर गरेर तलब लैजा गरेर गरे खुवाए, त्यसैको बक्सिस पाइरहेका छन् अहिले, त भिन्नै कुरा हो, त्यसको बहस पछि गरौँला। तर त्यो बिजुली ल्याउने कुरामा भारतलाई बिजुली माग्ने प्रोसेस विभागले त माग्दैन नि त, कम्तीमा सचिव स्तरीय कुरा हुनु पर्यो त्यो मन्त्रालयको, अथवा त्यो मन्त्री हुनु पर्यो, अथवा परराष्ट्र मन्त्री हुनु पर्यो, अथवा प्रधानमन्त्री पर्यो। यिनीहरूको रोल चाहिँ छैन। अब यिनीहरूको रोल भन्दै भन्दैन, मान्छेले के भन्छ भने कुलमान कुलमान भन्नेको छ, त्यसैको पछि लागेको छन्। हेर्नुहोस्, हो कुलमानले पनि व्यवस्थापन गर्छ, चोरी निकासी हुन्थ्यो जुन बिजुली, त्यो घटाए, यसको लागि धन्यवाद। तर त्यो घटाउन जाँदाखेरि गाउँघरमा पुलिस नलिएर गयो भने त डन्ठले हान्थ्यो नि त, अनि प्रहरीको योगदान छैन त्यसो भए। हाम्रो गाउँतिर पनि चोरी हुन्थ्यो नि, म देख्थेँ नि त गाउँतिर, अनि पुलिस गएर आयो प्रहरीलाई भने मान्छे भागाभाग हुन्थ्यो, बल्ल हटाउँथ्यो, नत्र विद्युतको मात्रै कर्मचारी वास्तै गर्दैन थियो मान्छेले।
डाक्टर साहब, तपाईँले एउटा नाम बिर्सिनुभयो, मैले सम्झाउन खोजेँ। त्यो कुलमान भन्ने विषय किन बनिरहेछ तपाईँले सुरुमै सोध्नुभयो नि त मलाई। त्यो कुलमान भन्ने एउटा कर्मचारी निकाल्ने र राख्ने कुरालाई किन विषय र राज्यको बहसको विषय बनाइएको छ भन्नुभयो नि त। यसको जवाफ त मैले पनि दिनु पर्यो। पुष्पकमल दाहाल प्रचण्ड भन्ने एकजना व्यक्ति छन्, नेकपा माओवादी केन्द्रका अध्यक्ष, पूर्व प्रधानमन्त्री। उनी आफूले गरेका कामका फेहरिस्तहरू दिन नसकेपछि मैले एउटा आरोप लगाएँ, त्यसको खण्डन गर्नुहोला उहाँले। आफूले प्रधानमन्त्री बनेर पटक पटक प्रधानमन्त्री बनेर आफूले गरेका कामको फेहरिस्त दिन नसकेपछि आफूले आफ्नो कार्यकालमा नियुक्ति लिएको एउटा कर्मचारी कुलमान घिसिङ नाम गरेको एउटा व्यक्ति आफ्नै मन्त्री ऊर्जा मन्त्री जनार्दन शर्मालाई बजाएर देशव्यापी दौडामा हिँड्दाखेरि चोक चोकमा उभिएर राम्रो काम गर्ने कुलमानलाई हटाउन खोजेको छ सरकारले, राम्रालाई खेद्ने, यो भ्रष्टहरूको झुन्ड हो भनेर काङ्ग्रेस एमालेलाई गाली गर्ने, काङ्ग्रेस एमालेको सरकारलाई, केपी ओली नेतृत्वको सरकारलाई गाली गर्ने, एउटा कसको नाम लिएर गाली गर्ने भन्दा जनताको सिम्प्याथी आउँछ रवि लामिछाने र कुलमान घिसिङ। अनि बल्ल बनेको कुलमान घिसिङ राष्ट्रिय मुद्दाको विषय डाक्टर साहब। त्यसैले गर्दाखेरि प्रचण्डको चरित्र बताइदिनुहोस्। अस्तिसम्म ओलीको नजिक पनि पर्दैन, देउबाको नजिक पनि पर्दैन, यिनीहरूको सङ्गतले म बिग्रिएँ, म सुध्रिन चाहन्छु भनेर जनताको माझमा पुगेर बसेका प्रचण्ड, टपरीको राजनीतिको चर्चा हामीले गरेकै हो। ती प्रचण्ड अहिले गएर ओली र देउबासँग भेटघाट गर्ने, टिआरसीमा गएर सम्झौता गर्ने, सम्झौतामा को साटे भन्दाखेरि कुलमान साटे भन्ने चर्चा सुरु हुने। अब भन्नुहोस् यो प्रचण्डको चरित्र के हो?
अब हेर्नुहोस्, त्यो त तपाईँले ज्ञानेन्द्र शाहीले साटे भन्छन् होइन, ज्ञानेन्द्र शाहीले पनि धेरै कुरा बुझेको रहेछ कि सांसद भइसक्यो उनलाई ट्युसनै पढाउनु पर्ने भयो, किनभने त्यो टिआरसी विधेयक होइन क्या, टिआरसी ऐन बनिसकेको छ, तर त्यो ऐनमा उनले पनि साइन गरेको छ। त्यही के अरे ऐन बनिसकेको विधेयक कसरी ऐन बन्छ मैले सिकाउनु परेन, किन सांसदै हुनु, उनले त ट्युसन पढे होलान्। त्यो विधेयक ऐन बनिसकेर राष्ट्रपतिले साइन गरेर ऐन भन्यो, त्यसको आधारमा आयोग गठन गर्ने भनेर एउटा आयोग बनायो, समिति बनाइयो, त्यो समितिको म्याद गुज्रियो, तर उसले सिफारिस गर्न सकेन।
बन्यो,
त्यसो अब अर्को समिति बनाउनको लागि भएको बैठक थियो हिजो। टिआरसीभित्र कारवाही गर्यो कि नगर्नु भन्ने होइन, त्यो अर्को समिति बनाउनु भन्यो, अर्को समिति बनाउने निर्णय पनि गर्यो, त्यहाँ सहमति भयो, त्यस अनुसारको मन्त्री परिषदले निर्णय पनि गरिसक्यो कुरा होइन त त्यो। अब तर त्यसलाई चाहिँ अब साटो रे भने त्यतिखेर हो एउटा कुरा हुनसक्छ, के भने प्रचण्डलाई त्यहाँ ल्याएर अनि प्रचण्ड कानाखुसी गरे जस्तो गरेर अनि हटाइदियो भने त अब भन्ने पाइयो नि त, प्रचण्डले मानेछन् साटेछन् भनेर। साटेको होइन, तपाईँले कुरा एउटा गरिदिन्छु, माओवादीको 10 वर्षको जुन कथित जनयुद्ध थियो त्यतिखेर सत्तामा को को गयो? राजा ज्ञानेन्द्र गयो गएनन्?
स्वाभाविक रूपमा गए,
हो, राजा ज्ञानेन्द्र पालामा माओवादी मरे कि मरेनन्?
स्वाभाविक रूपमा मरे, स्वाभाविक रूपमा मरे।
सेना मरे कि मरेनन्? हो, अब यति भनेपछि तपाईँलाई मैले के भन्छु भने केपी उसले के नाउँ लिन्छन्? शेरबहादुर देउवालाई कारवाही हुन्छ भन्छन्, राजा ज्ञानेन्द्रलाई कारवाही हुन्छ भन्दैनन् उनले।
किन भन्दैन भने त एकपक्षीय कुरा हो, हामी त एकाडेमिक मान्छे हो नि त। उनी पो राजा ज्ञानेन्द्र हाई हाई गर्छन् र जान्छन्। हामीले के भन्छ, राज संस्था फर्किन सक्ने एक सय कारण लेख्ने मै हुँ, तर तपाईँले कारवाही हुन्छ त हो, त्यो तपाईँले केही घटनाहरू छन्, कस्तो हुन्छ भने हतियार लिएर दुईतिर मुठभेड भएकोमा विश्वमा कहीँ कारवाही हुँदैन, त्यो गयो। हतियार नलिकन मान्छेलाई अपहरण गरेर मारेको छ भनेदेखि अन्तर्राष्ट्रिय मानवाधिकार के अरे सक्रिय हुन्छ, अन्तर्राष्ट्रिय कानुन सक्रिय हुन्छ, दुईटै पक्षलाई कारवाही गर्नुपर्छ। नेपाली सेनालाई एउटा अधिकृतलाई बेला कता बेला जान पक्रेर राखिदिएको होइन त, तपाईँलाई थाहा छ नि घटना त भएकै हो नि त। प्रचण्ड डराएर कुन कुन देश नगएको होइन, अस्ट्रेलिया जान पक्रिदिन्छ भने डराएर उजुरी छ भनेर नगएको होइन त। तपाईँ नेपालमा जति पनि नेपालका नागरिकहरू, केही युवाहरू अथवा कोही मान्छेहरू जो शरणार्थी भएर कोही क्यानाडामा बसेका छन्, कोही अस्ट्रेलियामा बसेका छन्, कोही अमेरिकामा, उनीहरूले हालेकोमा प्रचण्ड पार्टीले हामीलाई यो गरेर घरमा बस्न दिएन भन्ने निवेदन हालेको छन्, त्यो एक्सेप्ट गरेर त्यहाँको अदालतले हो भन्ने भएर उनीहरू त्यहाँ बसेका छन्। अनि त्यो मुद्दा त त्यहाँ अदालतमा पेस छ नि त। अनि त्यसो भए त्यही मुद्दा पक्रिन्छ नि त, किन उनीहरू त त्यहाँ त सिस्टममा छ, कम्प्युटरमा फ्याट्ट देखिन्छ। प्रचण्ड तिनीहरूले हाल्यो अदालतमा हाल्यो, त्यहाँको क्राइम उसले प्रचण्ड पुष्पकमल दाहाल हाल्ने बित्तिकै सर कतिजना मान्छेलाई दुःख दिएर यहाँ शरणार्थी भएर बसेछ भनिसकेपछि त अनि त्यसमा झ्याप्प पढ थुनिदिन्छ। त्यो डरले
अमेरिकै जानु पर्ने, बाँदर मुढेमा गएर उभिएर ती 40-42 जनालाई अनाकमा किन मुसमा थापेको भनेर भने भइगयो नि।
त्यही त। अब तपाईँले यी सबै घटनाहरू हेर्दाखेरि त मैले के देख्छु भनेदेखि तपाईँलाई एउटा कुरा बताइदिन्छु। यो घटना हो अधिकारीजी जसलाई पढाइरहेको ठाउँमा पक्रेर लिएर गएर मारेका छन्, घाँटी रेटेर उसमा गाछीमा झुन्डाएर। यो घटनामा जो जो हुन् त्यो अरूकोमा थाहा छैन, म उनको छोरासँग कुरा गरेको छु। त्यो अधिकारी सरको छोरासँग कुरा गर्दाखेरि हामीले देवेन्द्र पौडेलको नामै किटेर दिएको थियौँ, अनि त्यो देवेन्द्र पौडेलको नाम हटा अनि मात्रै मुद्दा लिन्छ भने लिनै मानेन अरे क्या प्रहरीले। त्यो लिन नमान्ने को थियो त्यहाँको एसपी त्यतिखेर, प्रहरी प्रमुख होइन? उसले कसको कारणले लिन माने? अहिले त ठुलो पदमा गएको होला नि त्यो मान्छे त, अथवा रिटायर भएको, उसले भनिदिनु पऱ्यो हामीलाई यसले यसले दबाब दिएको थियो। हो, त्यसो सबैलाई ल्याएर अब यहाँ हेर्नु, स्वेच्छाचारी हत्या प्रचण्डले एक दिन के भन्यो त्यो विधेयकमा छलफल हुँदाखेरि त्यो स्वेच्छाचारी हत्या लेखिदेऊ न भन्यो के। म दङ्ग परेँ, कहीँ स्वेच्छाचारी हत्या कहीँ हुन्छ भनेर गएँ, एकजना विज्ञसँग भेट्न गएँ। विज्ञले मलाई के भन्नुभयो भनेदेखि उसले स्वेच्छाचारी भन्न त भन्यो, तर त्यसलाई उसले उल्टा गर्दाखेरि मिस्टेक भएको होला, किन भोलिन्टियरली किल भन्ने एउटा हुन्छ अरे क्या, अन्तर्राष्ट्रिय लहरूमा पाउँछ त्यो। भोलिन्टियरली किल भनेको चाहिँ दुई पक्ष हतियार लिएर लड्दैछन्, यसो नगर न भन्ने कोही गयो, अनि त्यो नगर नगर भन्दा पनि गएर कतै कतै गोली लगाएर त्यो मान्छे मऱ्यो भने चाहिँ त्यो के हो, भोलिन्टियरली किल हो। त्यस्तोमा चाहिँ उनीहरूलाई कानुन लाग्दैन भन्ने छ अरे विश्वमा। त्यस्तो खालको कुरा भनेको उसले चाहिँ जुन पनि अब त्यो अधिकारीले मारे पनि स्वेच्छाचारी हत्या लेखिदिए। हेर्नुहोस् है, अब त्यो के अरे सबै बक्री धोक्री सबै एकै
युद्धमा आफै जाना जान होमिन गएका हुन् भनेर भनिदिएपछि भइगयो।
भन्ने सक्यो। हेर्नुहोस् है, त्यसो भइसकेपछि त अति भयो नि त। अझ तपाईँले नि आधा जरिमाना माफ त लेखिसके, विधान तपाईँले हेर्नुमा ऐन हेर्नुभयो भने त्यो हाम्रो के अरे तपाईँले ज्ञानेन्द्र शाही सांसद थिए, कहाँ थिए ती? आधा माफ भन्ने त पास भइसक्यो, मैले पास गरेँ होइन, तिनीहरूले साइन गरेको छ हेर्नुहोस्। अहिले चिच्याएर उनीहरू उठेर भएको छन् नि, कम्तीमा त्यहाँबाट उठेर हामी यो आधा माफ गर्ने मान्दैनौँ भने सबै निक्लेर हिँडिदिएको भए हुन्थ्यो संसदबाट, अनि त्यो प्रमाण देखाउन मिल्थ्यो हामीले पनि। तर यिनीहरू त उठेर हिँडेका छैन, भत्ता त खाएका छैन, त्यहाँ साइन गरेका छन्। त्यसो भएपछि यिनले कराएर पनि काम छैन हो। तर के हुनुपर्छ भने के अरे सर्वोच्च अदालतले एउटा निर्णय गरेको छ, सर्वोच्च अदालत सम्मान गर्नु। उसले के भन्छ भने अन्तर्राष्ट्रिय मानव अधिकारको नर्म्स र अन्तर्राष्ट्रिय कानुनको नर्म्सलाई नबाजिने गरी छिटो टिआरसी ऐन ल्याएर शान्ति प्रक्रियालाई टुङ्गाउनु भनेर निर्देशन दिएको पनि कति वर्ष भइसक्यो। त्यसको आधारमा बल्ल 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 अहिले यो ऐन ल्याए, तर त्यही ऐन त्यो अदालतको पहिलेको म्यान्डेट भन्दा बाहिर गएर ऐन ल्यायो भने त्यो मुद्दा छ अहिले सर्वोच्चमा, मुद्दा छ, फेरि हालेको छन् क्या, त्यो पीडितहरूले हालेको छन्, त्यो मुद्दाको फैसला भएको छैन हेर्नुहोस्। त्यसो गर्दा के देखिन्छ भनेदेखि त्यो मुद्दामा बरु फैसला गर्नलाई दबाब दिनुहोस् न ज्ञानेन्द्रजी, ज्ञानेन्द्र शाहीलाई मैले भनेको, पीडितको पक्षमा कुरा गर्नुहोस् न। हो, मैना सुनवारलाई मार्ने मान्छेहरूलाई पनि कारवाही हुनुपर्छ, त्यो म सहमत छु, किनभने निहत्ता मान्छे कसैलाई पनि मार्न पाइँदैन। निहत्ता थिए उनीहरू, के अरे निहत्ता अलग बलात्कार गरेको केस छ त्यहाँ त भनिन्छ होइन, बलात्कार नभए पनि म के भन्छ भने जो निहत्ता मान्छेलाई सडकमा पक्रेर लग्यो भने कानुनी कारवाही जेलमा हाल्ने हो, इन्काउन्टर गर्ने होइन। इन्काउन्टर गर्नेहरूलाई पनि कारवाही गर्नुपर्छ। बालेनले भनेकै छन् टिकुचामा गएर गाड्छु भनेर, तन्त्र सन्त्र के हो तिम्रो देख्छु भनेर भनेका छन्, कुरा ठिक ल्यायो बालेनले हेर्नुहोस्, किन झोक धेरै झोक चलाएर भन्छन्। अब टुकुचा दरबारभित्रबाट छिर्छ फेरि हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने टुकुचामा पहिले दरबारले के गर्छ तपाईँलाई थाहा छ, कहानी सुन्नु भने पल्टाएर हेर्नुहोस् हिस्ट्री। भनेपछि टुकुचामा बालेनले गाड्छु भन्दाखेरि त मान्छे झसङ्ग भयो नि। हाम्रो गाउँमा एकपल्ट के भएको थियो भने एउटा वनपालेले
बालेनले बुझेका होलान्, देखेका होलान् टुकुचा र दरबारको विगत।
बालेनको बुवा राजा वीरेन्द्रको स्वास्थ्य सल्लाहकार हुन्थ्यो, केटाकेटी हुँदा बालेनको बुवाले त कतिपल्ट लानु अमुलो पक्रिएर लिएर जानु, भित्र छिराउनु होला बाटोमा। केटाकेटी के हुन्छ यताउता खेल्न त गयो होला नि पक्कै पनि, यसो देख्यो होला नि टुकुचाको त्यहाँभित्र ओडार पनि देख्यो, त्यो छ नि त। अस्ति नै बतास कम्पनीले त सस्तोमा भाडामा दिने आँटे
बुवासँगबाट टुकुचाको कहानी सुने होला भन्न खोज्नुभयो।
सुन होइन, बुवासँग सुन्यो होला, आफै हेऱ्यो होला नि होइन। त्यो भइसकेपछि के हुन्छ नि, आफैले अस्ति टुकुचा खोलिसके, त्यो टुकुचा खोल्दाखेरि कहानी सबैले सुनाउन आयो होला, एउटा गाडी नै भेटायो टुकुचा खोल्दाखेरि, दरबारकै गाडी एउटा भेट्यो नि त्यहाँनिर, देख्नुभयो नि त। यी सबै कहानी हेर्दाखेरि बालेन, म तपाईँलाई हिजो पनि तपाईँहरूसँग भनेको थिएँ होला, मैले के भनेको थिएँ भनेदेखि बालेनले यो स्ट्याटस लेख्नुभन्दा अगाडि मैले तपाईँलाई भनेको थिएँ, चाइनाले बालेनलाई प्रधानमन्त्री, नारायणमान विजेशलाई राष्ट्रपति बनाएर पनि एक गेम खेल्न सक्छ। किनभनेदेखि राजाको पक्षमा अलि दिन अगाडि थियो, तर जब त्यो आयो नि के अरे योगीको फोटो त्यो जुलुसमा आउने त्यो बिच्कियो चाइना, र उसले के गर्दैछ भने बट बरु नेपाली जनताले मन पराएको, म जहिले पनि तपाईँले कहिले पनि मैले नारायणमान विजेशको विरोध गरेको छैन नि। बालेनले पनि नि एकपल्ट इन्टरभ्यू दिँदा के काठमाडौँलाई म भक्तपुर जस्तो बनाउन चाहन्छु भने नि, संस्कृति, रीतिरिवाज, परम्परा, उनले प्रयोग गरेको समाजवादको त्यहाँको टुल्सहरू हेर्नुहोस् त, हामी 15 लाखमा पढाइदिन्छु एमबिबिएस भन्छ त्यहाँ, तर दिँदैन सरकारले, हेर्नुहोस् त, कमिसन खाने सरकार छ हेर्नुहोस् त। अब त्यो भइसकेपछि त्यस्तो यी सबैको लिडर नारायणमान विजेशलाई र यतातिर त्यो गर्छु भनेर हौसिएका बालेनलाई दुईटाको केमिस्ट्री मिलाइदिएर यहाँ सत्ता जिम्मा लगाइदियो भने बर्माको जस्तो, बर्मामा चिनले गरे हो नि त, बर्मामा सेनाले जिम्मा लगाइदियो
बालेनको विषयमा प्रवेश गरिहाल्यो डाक्टर साहब, तपाईँले देख्नुहुन्छ सम्भावना पूर्व राजा ज्ञानेन्द्र र बालेन बीच भेटघाट हुने, अन्तर्क्रिया हुने, सहकार्य हुने
होइन। मैले किन पुरानो मित्रता त छ हेर्नुहोस्, दरबार त पसेकै हो होइन, त्यो त अहिले भइसकेको छैन हेर्नुहोस्।
कि भित्रभित्रै भएको पनि हुनसक्छ?
तर मैले के भने दरबारको मान्छेलाई भन्यो, राजा ज्ञानेन्द्रले बालेनलाई बोलाउनु पर्यो कि त बालेनको घरमा गएर भेट्नु पर्यो, त्यो विष्ट फ्याउरेको घरमा गएर भेट्नु हो नि राजा ज्ञानेन्द्रले, बालेनलाई भेट्न के को लजाउनु? अस्ति तपाईँलाई एउटाले विरोध गरेर एउटा महिलाले राजाको विरोध जुलुस लाउँदा बोलाएर भेट्न हुन्छ, भेटेको छ नि त, कति राम्रो सन्देश हो नि त। ल जसले विरोधमा जुलुस लगायो त्यसलाई भेटेर राजाले कुरा गर्छ, अब ती महिलाले कहिले जुलुस लाउँदैन विरोधमा, तपाईँले हेर्नुहोस्। किनभनेदेखि राजा भनेको राजा हो, थाहा छ तपाईँलाई, राजा वीरेन्द्र हुँदाखेरि राजनीति गर्नु छ भने सिर्फेस खोलेर आइज भनेर भाषण गर्ने मदन भण्डारी जुन दिन दरबारमा बोलाए राजाले गएर आइसकेपछि उनको इन्टरभ्यू, राज संस्था पनि एउटा शक्ति रहेछ राष्ट्रियताको मामलामा।
मदन भण्डारी
त्यो जुन छ नि दरबारको ओजस्वी राजाको पर्सनालिटी, त्यो पर्सनालिटीभित्र झुके भेट राजा भनेको राजै रहेछ भन्ने भयो। हेर्नुहोस् तपाईँले मनमोहन अधिकारीले अस्ति भनेको एउटा भर्खर भाइरल भएर मनमोहन अधिकारीले एउटा जीविसको पहिलेको के अरे उसलाई एकछिन बस्नुहोस् त भनेर चाइनाको एउटा ठुलो टोली आएको थियो। अब मदन भण्डारी युवा छन्, जे पाए त्यही बोलिरहेछन्, तपाईँले सम्झाउनु पऱ्यो उसलाई, राजा र कम्युनिस्ट मिल्नु पऱ्यो यहाँनिर, नत्र राष्ट्रिय तपाईँ गुम्छ तपाईँको भनेर सम्झाएर गयो मलाई त भन्यो भने हेर्नुहोस् है त, लास्टमा राजा के अरे राजासँग मदन भण्डारी मिल्यो भनेर उनको हत्या भएको थाहा छ, फेरि ग्यारेन्टी हो। हेर्नुहोस् राजासँग मदन भण्डारी मिले, अब यिनलाई तल आउनुपर्छ भनेर कसैले डिजाइन बनायो, त्यसअनुसार उनको हत्या भयो। तर अब के गर्नु, उनकै श्रीमतीलाई त्योदेखि मतलब छैन, खोज्दैनन्, उसलाई पद चाहियो पुगेको छ,
सक्नेले खोज्नुहोस् भनेर बस्छिन् उनी।
त्यही सक्नेले खोज्नुहोस् भनेर बस। त्यो अब त्यो त के भनेदेखि अनि आफूले कहिले राष्ट्रपति भइसक्यो नसक्नु भएछ अरू कसले सक्छ त,
राष्ट्रपतिबाट पदच्युत भएपछि उनले भनेको त्यही हो, सक्नेले खोजोस् भनेर।
खोजोस् भने त्यो त के भने त्यो हत्याको बारेमा नबोलेको पुरस्कार राष्ट्रपति पद पाएको भन्नु सक्यो नि। त्यसो भए त त्यो हत्याको बारेमा नबोल्दाखेरि पुरस्कार पायो के त भन्दा श्रीमानको हत्याको बारेमा नबोल्दाखेरि पुरस्कार पाएको राष्ट्रपति पद भनेर हामीले भनिदिनु मिल्यो त्यसो भए त। किनभनेदेखि जब विपक्षमा जान्छन् मान्छे, सत्ताबाट हट्छन् अनि बल्ल बोल्छन्। त्यही माधव कुमार नेपाल सबैभन्दा बढी फाइदा कसैलाई भयो भने माधव के उसको मदन भण्डारीको हत्यामा त माधव कुमार नेपाल हो।
सिउँदोको न्याय राष्ट्रपति भने जस्तो भयो त्यसो भए त।
त्यो त अब यस्तो तिनीहरूलाई के छ भने त्यो त त्यो भन्न सक्नुपर्छ तपाईँले त, पद विशेषण जे दिए पनि भयो, तर यिनीहरू पनि त्यो डिजाइनभित्र छन्, केही न केही पात्र कुनै न कुनै पात्रको रूपमा यिनीहरू पनि छन् त्यसमा। त्यही भएर यो हामीले म त मदन भण्डारी जहाँ खसे, जहाँनिर भेट्यो, सबै ठाउँ घुमेर त्यहाँकोमा पुरानो जसले पहिले देख्यो, जसले पहिले भेट्यो, त्यो सबै सोधेर मैले एउटा थिम बनाएको छु। हेर्नुहोस्, लास भेट्दाखेरि टाउको माथि छ अरे, खुट्टा तल छ त्यो खोलामा। मरेको मान्छेको खुट्टा कहिले पनि टाउको माथि हुँदैन अरे, फ्याँक्यो भने खुट्टा नि माथि हुन्छ अरे, प्राकृतिक त्यो नियम त्यस्तो छ। तर त्यतिखेरसम्म ऊ मरेको थिएन भन्ने कुरा त्यो फ्यालन्जेलसम्म, किन टाउको कि त त्यहाँ कसैले लगेर त्यहाँ राखिदिएको हुनुपर्छ, उहाँदेखि बगेर त्यहाँ गएको चाहिँ होइन, चोटपटकै छैन, पेटमा पानी नै छैन। अब यो सकेपछि के हो त भन्दाखेरि त षड्यन्त्र हो। अब यो षड्यन्त्रको बारेमा जसले त्यहाँ देखेको थियो एउटा लामा, त्यो लामा बेपत्ता भयो।
त्यसको बा आमाले खोजे मेरो छोरा कहाँ गयो कहाँ भन्छ, उतातिर पूर्वतिर घर हो। अर्को त्यो अमर लामालाई मार्नुभन्दा अगाडि केपी ओली र विद्यादेवी भण्डारीसँग वार्ता गर्न गएको भनेर लानु राम चौधरीले भन्दैछन्। हेर्नु त यहाँ हाम्रै घरको माथि बसेर उसले इन्टरभ्यू दिएको थियो, एक्लै बोल्नु डराए अनि हामी बसेर त्यहाँ इन्टरभ्यू गरेको होइन। त्यसमा के छ भनेदेखि रेकी गर्न म पनि गएको थिएँ भन्छन्, म के अरे मदन भण्डारी उसलाई अमर लामालाई मार्ने बेलामा। यी सबै घटनाहरू हेर्दाखेरि के अरे यहाँका नेताहरू विदेशी दलालहरूको गोटी हुन्, उनीहरूले पालो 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 सत्तामा पुर्याइदिन्छन्। दरबार हत्याकाण्डमा सहयोग गर्नेहरूलाई पनि सत्तामा पुर्याउने यहाँनिरको प्रपञ्च हुँदैछ। यस्तो पनि विचार गर्नुहोस् है। दरबार हत्याकाण्डमा तपाईँ गृहमन्त्री को थिए त्यतिखेर भन्दाखेरि रामचन्द्र पौडेल थिए। सबभन्दा पहिले रामचन्द्र पौडेलले विदेशी मिडियामा बोलेको हुन् दिपेन्द्रले हत्या गरेको भनेर।
सबैभन्दा पहिला
कसरी थाहा पायो उसले? बोल्ने उयो हुन् फर्स्टमा बोले। तपाईँ हेर्नु मिडिया पल्टाएर थाहा पाइहाल्छ नि कसरी भनेर भने पहिले यो भन्नुपर्छ भने एन्सर तयार थियो। आयोगले छानबिन गरेपछि पनि पत्ता लागेको थियो त। आएको कति दिन पछाडि त उसले सुरुमै भनिदिएको थिए अनुसन्धान हुँदैछ कसले गर्यो भनेर भन्नुपर्ने हो नि त। दिपेन्द्रले गर्यो भनिदिने हतार गरेर त्यसैको पुरस्कार पाए राष्ट्रपति भन्ने।
डाक्टर साहबलाई यो प्रसङ्गमा प्रवेश गरिसकेपछि मलाई सोध्न मन लाग्यो, शासन सत्ता र व्यवस्थाका प्रश्नहरू उठिरहेछन्। कतिपयले 15 गते पछाडि देश दुई धारमा विभाजित हुन्छ, एउटा गणतन्त्रवादीको धार, अर्को राजावादीको धार, दुईवटा कित्तामा नेपाल विभाजित हुँदैछ भन्ने खालका कुरा गरिरहेछन्। डाक्टर साहबले के देख्नुहुन्छ यो बताउनु पर्यो। अनि यससित सँगै अर्को एउटा कुरा जोड्नुपर्ने भयो, इन केस डाक्टर साहबले पनि नेपालमा राज संस्था पुनर्स्थापना हुने सम्भावना देख्नुभयो भने, देख्नु भएन भने फेरि विषय अर्को हुन्छ।
पुस्तक त मैले लेखेको छु 76मै।
त्यसैले म भन्छु, त्यसैले त मैले डाक्टर साहबलाई सोध्नुपर्ने भयो, नेपालमा राज संस्था पुनर्स्थापना हुन सक्ने सम्भावना देखियो नेपाल दुई कित्तामा विभाजित भएर भने यी दरबार हत्याकाण्डहरू जोडेँ मैले, किनभने यस्ता घटनाहरू धेरैवटा छन्, मदन भण्डारीकै होस् या दरबारकै होस् लगायत अन्य नागरिकका त विषय छोडिदिउँ अब यहाँ, यिनीहरूको अनुसन्धान र छानबिन हुने सम्भावना देख्नुहुन्छ?
गर्दैन छानबिन, गर्दै गर्दैन।
हुँदैन?
किनभने
त्यसो भए ज्ञानेन्द्रका लागि सत्ता किन चाहियो डाक्टर साहबलाई भन्नुहोस् अब।
सुन्नुहोस्, तपाईँले हेर्नुभयो भने राजा ज्ञानेन्द्र हुँदैखेरि त्यो आयोग गठन गरेको होइन त। माधव कुमार नेपालले त्यो आयोगको सदस्य बनाएको थियो, छानबिन आयोगको। माधव कुमार नेपालले त खुट्टा लग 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 गरेर म बस्दिनँ भनेर बस्दै बसेन त्यहाँनिर। प्रधान न्यायाधीश र त्यो सभामुख मात्रै भए, प्रतिपक्षी दलको नेता पनि जनताको प्रतिनिधि थियो नि त। ऊ त बसेर सही कुरा ल्याउनु पर्थ्यो, अहिले गफ दिएर हुन्छ उसले। त्यतिखेर खुट्टा लग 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 कमाएर चाहिँ नबस्ने, अनि अहिले ज्ञानेन्द्र दोष दिएर हुन्छ हुँदैन नि त। बस भनेको थियो त, खोज भनेको थियो त। अब त्यही नारायण के अरे सभामुख भएको भटटटट गरेर तारानाथ माट तिनसम्म मैले गएर भेटेको छु हेर्नुहोस्, कुरा गरेको छु हेर्नुहोस्। किनभनेदेखि सबै डराएका, डराएर ज्यान भनेको के हो, गयो जान्छ नि, शहीद भयो। आएको पछि चाहिँ सत्य कुरा ल्याउनु खाँदै मारिदियो भने त कत्रो हुन्थ्यो, नाम हुन्थ्यो, अहिले शालिग बन्थ्यो, यताउता हुन्थ्यो। डरा लग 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 प्रधानमन्त्री पद चाहिन्छ कि भनेर, पाइन्छ कि भनेर उनीहरूले त्यो यो सब के हो भने म त्यही भएर मैले के भन्छु भने म हेर्नुहोस् दरबार हत्याकाण्डको बारेमा तपाईँले मसँग कुरा गर्नुभयो भने मैले त्यसको बारेमा धेरै भनिसकेको छु, 10-12 लाख 22 लाख मान्छेले हेरिसकेका छन्। तर त्यही पनि के भन्छ, जसले हानु उसले जानु भन्छ कि म चाहिँ त्यहाँनिर जसले हानु के अरे दरबार हत्याकाण्ड त अहिलेदेखि भएको र उसले रणबहादुर शाहको हत्या भयो त हत्या गर्न कारवाही भयो त।
छैन।
पृथ्वीनारायण शाहलाई विष खुवाएर मारिएको स्लो, तर त्यो विष खुवाउने मान्छेको कारवाही भयो त भएन नि त। बहादुर शाहलाई मारियो, बहादुर शाहलाई कारवाही भयो त भएन, उनले पुरस्कार पाए। भीमसेन थापालाई मारियो, मर्न बाध्य बनायो भने के मर्न बाध्य हुन्छ, मारियो। तर त्यो पनि के भन्छ टुक्रा टुक्रा पारेर गिद्ध लगाउन लास बाँड्यो भन्नु न, यस्तो भन्नु न कस्तो त्यो त के त त्यति नर्कको काम गर्छ नि त। तर के गर्यो त त्यो पनि पच्यो भनेपछि म हार्ट एट्याक भन्ने भएको हेर्नुहोस् भने तपाईँले यो सबै हेर्दाखेरि कारवाही त भएन।
महेन्द्रको मिसफायर।
त्यसैले के छ नेपालमा जसले राजनीति भनेको त्यो हो क्या, जसले हानो उसले जानो भन्ने थ्योरी मैले अवलम्बन गरेर ल ठिकै छ भनेर। अब यो गणतन्त्रवादीले त गणतन्त्रलाई त लोथ बनाइसके, योभन्दा त बरु धेरै राजा पाल्नुभन्दा एउटा राजा ठिक, तर त्यो राजाले पञ्चायती शैलीमा जानु चाहिँ गलत हो। फेरि त्यो नवराज सुवेदीले ल्याएको भने मलाई पटक्कै मन परेन। म कहिलेकाहीँ राज संस्थाका समर्थक गर्ने जान्थेँ, कुराकानी गर्थेँ, यसरी गर्नुमा सल्लाह पनि दिन्थेँ। तर त्यो नवराज सुवेदी भन्ने मान्छेले पञ्चायतको अवस्था ल्याइसकेपछि अस्ति नै पनि तुलसी गिरी र त्यो अर्को कितिनी विषय ल्याएर हविगत के भयो, राजाले बुझ्नु पर्यो यो कुरा। हुन त राजाले सल्लाह गरेर ल्याएको होइन भन्छन्। अब त्यो नवराज सुवेदीको पक्षमा लागेर जान्छ मान्छे, युवाहरू कहिले पनि जाँदैन नि। बरु बालेनको पक्षमा लाग्छन्, बरु रविको पक्षमा लाग्छन् मान्छेहरू। बालेन र रविलाई कन्भिन्स गरेर त्यसलाई नेतृत्व दिनुहोस् न। कहाँबाट घरि एउटा बुढोलाई खोजेर ल्याएछ, घरि अर्को बुढोलाई खोजेर ल्याएछ। अनि त्यसो भएपछि हामीले के भनेको थियौँ, हृदयलाई दिनुहोस् न बरु भनेको एकैचोटि। दरबार हत्याकाण्ड हुँदाखेरि हृदय जन्मेकै थिएन। अब यहाँ के गरी मिलायो भनेदेखि राजा थोरै समयको लागि राजा हुन्छ, त्यसबाट हृदय नहुने पारस नहुने भन्ने कुरा भएछ नि त यहाँनिर। त्यो जेन्टलम्यान एग्रिमेन्ट जस्तो के भएको छ होइन भनेदेखि पारसलाई राजा भनेर कुन चाहिँले मान्छ? राजाको सिम्टम देखाउनु पर्यो, राजाको विशेषताहरू हुन्छ। हेर्नुहोस् त हृदय त कति सोबर भएर बसिरहेछन्, हेर्नुहोस् नि तपाईँले। बरु हाम्रो माओवादी नेताका छोराहरूको प्रवृत्ति देखिहाल्नुपर्छ होइन, अरू कतिको नेताको छोराको त्योभन्दा त कति राजदरबार कति उ छ नि। हिमानीको हेर्नुहोस् त, महारानी हुने योग्यतामा कुनै कमी छ? कति राम्रो छ। हो यस्तोलाई हामीले मूल्याङ्कन गर्नु पऱ्यो क्या। अनि कोही भने त्यतिकै अन्धभक्त भएर त्यो पछि त्यो नवराज सुवेदीको पछि लाग्ने मान्छेहरू चाहिँ सब बेकुफ हुन्। नवराज सुवेदीलाई ठुलो मान्छे मानेर बिचरा म त के भन्छ दुर्गा प्रसादलाई पनि भन्छु, कहाँ तपाईँ आफै हो नि ठुलो मान्छे, कहाँ त्यो नवराज पछि लागेको? तपाईँले सुइया गर्दा 50,000 मान्छे जम्मा हुन्छन्, त्यो नवराजले बोलाउँदाखेरि मान्छे नै आउँदैन, मलाई थाहा छ आउँदैन, आगा बिचकै छ के।
आगाबर बिच गेलान्।
त्यही भएर त्यस्तालाई ल्याएर राख्ने। मैले दरबारको निकट मान्छेहरू सोधेको, हामीले भनेको होइन कसले कसले ल्याएर राख्यो भनेपछि त्यसो भए ठिकै छ भन्ने भयो, नत्र त हामी पनि दरबारलाई सहयोग गर्दैनौँ। त्यस्ता मान्छे ल्याएर पञ्चायत ल्याउनलाई हामी सहयोग गर्ने, हामी त 21औँ शताब्दीको राजा चाहिएको हामीलाई, जापानको जस्तो ब्रिटेनको जस्तो राजा चाहिएको। पञ्चायतकालीन राजा खोजेर यहाँ हुन्छ, नहुने कुरा गरेर हुन्छ होइन? भन्नुहोस् तपाईँ आफै।
राजाले त्यति मती पुर्याउलान् बालेनलाई रविलाई साथमा लिएर अगाडि हिँड्ने।
पुर्याउनु पऱ्यो, नपुर्यायो भने के हुन्छ नि? नपुर्यायो भने के हुन्छ? माछा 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 भ्यागुतो हुन्छ, अरू के हुन्छ? त्यो बालेनसँग कुनै पनि टेक्निक लगाएर भेटघाट गर्ने र उनले पनि अहिले रिसाएको बेला छ, उनी पनि अहिले आन्दोलन, बालेनको आन्दोलन र आफ्नो आन्दोलनलाई एक ठाउँमा मिलाएर केही स्वार्थवाद के अरे केही सम्झौता गरेर अगाडि बढाउनु भयो भने कार्यकारी प्रधानमन्त्री चुनाव भयो भने बालेनले जितिदिन्छन्। बालेन राष्ट्रवादी मान्छे हुन्, देशभक्त मान्छे हुन्। अब राष्ट्रवादी देशभक्त मान्छेलाई तपाईँ नल्याएर कहिले प्रो इन्डियन कहिले प्रो चाइनिज ल्याउनु भयो भने धारे हात लाग्नुहोस्।
डाक्टर साहब, यो अघोषित तरिकाले देखिएको भारतीय नाकाबन्दी जुन छ नि, केही वस्तुहरूमै भए पनि लक्षण त देखा पर्न सुरु गरेको छ। हामीले त 72 पनि भोगेकै हो, त्योभन्दा अगाडि त डाक्टर साहबले अझै अगाडि पनि भोग्नुभयो। यो राज संस्था फिर्ता ल्याइदिने काम हो भन्दैछन् नि त।
यही सुन्नु न,
फेरि भारत पनि सकारात्मक भनेको अर्थ मैले इन्टरनेसनल फ्याक्टरहरू पनि पोजिटिभ छ यही नै ज्ञानेन्द्रका लागि।
सुन्नु होइन तपाईँले कुरा ए छ, यो यही छ नि नवराज सुवेदी। नवराज सुवेदी उद्योग मन्त्री हुँदाखेरि 1970को कुरा गर्दैछ तपाईँ, 70-71को, त्यतिखेर पनि नाकाबन्दी गरेको थियो, 27 साल 28 सालतिर कुरा है। फेरि त्यतिखेर को थियो? पञ्चायत थियो नि त होइन, 28 सालमा मऱ्यो भने महेन्द्र नै थियो नि त्यतिखेर त, तर त्यसले पनि नाकाबन्दी गरेको थियो। पारवन सन्धि र व्यापार सन्धि एउटै गर्नुपर्छ भन्थ्यो त्यसले, भन्थ्यो भारतले। हाम्रो त त्यो पारवन सन्धि भनेको त हाम्रो त नैसर्गिक अधिकार हो, समुद्रको हामी भूप्रवेश देश हो भनेर माग्ने यहाँ। अनि त्यो गएर कतिपल्ट वार्ता गर्यो, यही नवराज सुवेदी मानेन त उसले। लास्टमा घुँडा टेकेर यिनले चाहिँ के गर्यो भनेदेखि त्यसले जे भन्यो त्यसमा साथ साइन गरेर आयो, साइन गरेपछि बल्ल नाकाबन्दी पनि टुट्यो। अनि बल्ल, नत्र त्यतिखेर हामीलाई अरबौँ घाटा पर्ने नेपाललाई त्यतिखेर। हेर्नुहोस् भने यी त असफल मान्छे हुन् क्या, यस्ता असफल मान्छेलाई ल्याएर लोदर लाग्दछ। हेर्नु मैले राज संस्था ल्याउने जुन एउटा युवाको जुन जोस जाँगर थियो नि, यी नवराज सुवेदी भन्ने मान्छेलाई लागेर त्यो आन्दोलनमा लोदर लाग्दैछ। लोदर भन्ने मैले भने नि, लोदर लाग्ने काम गरेर हुन्छ। लोदर पार्टीलाई ल्याएर त्यहाँ राखिदिने कति राम्रो छ। दुर्गा प्रसाईलाई भनेको मैले, हेर्नुहोस् ल्याउनुहोस्, ऊ त धेरै सहरी, किन तिमी सहेर त्यसो गऱ्यो भने छक्क पर्छु म त सहनेवाला छैन, हेर्नु जे हो ट्याक्क भनिदिने
यो अघोषित नाकाबन्दी के का लागि त त्यसो भए?
हो। नाकाबन्दी नै होइन त्यो त। तपाईँले उसको देशमा लाने सामान उसले उताबाट ल्याउनु त दिइरहेको छ नि त, तपाईँले यताबाट लाने कुरा उसले त नाकाबन्दी भनेको उताबाट हाम्रो पारवनबाट ल्याउने पनि रोकेको भए नाकाबन्दी हुन्थ्यो क्या। उसले यहाँबाट लिने कुरा उसलाई प्रशस्त भयो लिएन त, अनि तपाईँले हामीले दिनु खोजेर हुन्छ। जापान तपाईँले हेर्नुभयो भने कति अर्काको देशबाट उसले ल्याउने कुरा लिँदिनँ म भन्छु, हाम्रै भयो भन्छ नि उसले। कुनै फ्याक्ट्रीलाई हेर्नु, कुनै उद्योगलाई उनीहरूको व्यक्तिगत रिलेसन त्यहाँको सरकारसँग थियो होला, अनि तिनीहरूले यहाँ भन्छन् गरे कागजपत्र मिलाएर उनीहरूले पठाउन थाले। अब त्यो तिनीहरूलाई यहाँनिर चन्दा मागेर धुर्क रुवाइहाल्यो यहाँको नेताहरूले, हामीले बरु त्यो फ्याक्ट्री चाहिएन, दिक्क लागिसक्यो यिनीहरूले भनेर भनेपछि उनीहरूले रोकिदिन्छ लुजा भनेर। अनि भनेपछि हाम्रो उहाँ रोकिदिइरहेको छ, हामी तपाईँलाई के चन्दा दिनु भनेर त पायो नि तिनीहरूले त।
प्लाईमा भएको त्यही हो,
अब त्यहाँ उहाँ लगे जति लगे बेचेर त्योभन्दा बढी यहाँ चन्दै दिनुपर्ने नेताहरूलाई। अस्ति मैले भर्खर एकजना जापानबाट एउटा हेर्नुहोस्, त्यहाँनिर इलेक्ट्रिक हुन्छ चार्जिङ गर्ने मेसिन खोल्न आँटेको हेटौँडामा कति पैसा लाग्थ्यो होइन Charging station.
चार्जिङ स्टेसन।
अब जापान जान्न भनेर खोल्न आँटेको मैले भेटाएँ, उसले के भन्छ भने 4 लाख कि 5 लाख मेसिन लाग्छ, 10 लाख घुसै माग्यो अरे मान्छेले। सुरुमै 10 लाख घुस मागे त हुनै हुँदैन भन्छ अरे। हेर्नुहोस् ठुलो साथी सर फेरि म जापान जानुपर्ने भयो, यहाँ त सिस्टमै बनेको रहन्छ, त्यो फेरि राजा आइदिएदेखि बाद सिस्टम बन्थ्यो कि भनेर उहाँले भन्नु। मलाई हेर्नुहोस् त कस्तो वीर्य लगाएर मलाई अहिले तपाईँलाई उहाँले मलाई म्यासेज पठाइरहनु भएको छैन। मैले भने के भने लु नि त अब तपाईँ यस्तो जापानमा बसेर आएर भोगेर आउनुभएको छ, राजाले के गर्नु पर्यो त? अब 10 राजाको त अहिले के अरे रोड म्याप हुनु पऱ्यो, राजा ल्याउने त हल्ला गरेर हुँदैन क्या त्यो रोडमा। राजा आइसकेपछि 10 वर्षको रोड म्याप के त? त्यो मान्छेले मलाई भन्नु सर 10 वर्षको रोड म्याप यिनीहरूले तयार गरेका छन् छैन छ त? हो, त्यो तयार गर्नलाई बरु म पनि योगदान गर्न सक्छु भनेर।
फेरि राजा पनि कसले कसले कुन कुन राजा लिएर आउने हो भन्ने समस्याको विषय बन्यो कि डाक्टर साहब, किनभने अब नवराजले छुट्टै राजा ल्याउने, अर्कोले छुट्टै ल्याउने, अर्कोले छुट्टै ल्याउने, अब राप्रपाले पनि छुट्टै ल्याउने, बैठक बसेर आन्दोलन परिचालन समिति नै बनाइरहेछन्
होइन, ल्याउने त सबै घुमिफिरी सुन्नु, सबै घुमिफिरी राजा ज्ञानेन्द्र ल्याउने सुन्नु, पहिले राजा ज्ञानेन्द्र ल्याउने हो। राजा ज्ञानेन्द्रले पनि केही दिन पछाडि हृदयलाई सुम्पिने भन्ने कुरा हो, त्यही कुराहरू छ। तर म जगमान गुरुङको वचन कुरेर बसिरहेको छु, किन जगमान गुरुङले यसमा त्यो नवराज सुवेदीलाई ल्याएको कुरामा के भन्नुहुन्छ? जगमान गुरुङ त हाम्रो गुरु जस्तो मान्छे हो नि त, उहाँलाई धार्मिक नलेज, सांस्कृतिक नलेज त्यति नलेज छ, त्यसलाई हामीले नमस्कार गर्नैपर्छ, नतमस्तक हुनैपर्छ। उनले खुँडा हो रगले झरेर म पक्रिन्छु भनेर दुर्गा प्रसाईसँग भनेका छन् होइन, अलिकति बिच्किन खोज्दा गएर भेटेर गरेछन्।
भनेकै छन्।
भनेपछि यो एउटा मान्छे चाहिन्छ क्या अभिभावक, त्यो नवराज सुवेदी भन्ने मान्छे अभिभावक हुने लायक मान्छे नै होइन। हेर्नुहोस्, म त मान्दिनँ। हेर्नुहोस् है, तिनी भएको कार्यक्रममा म कहीँ पनि जान्न। हिजोको पञ्चायतको ल्याएर हामीले यहाँनिर उयो गरिदिनु पऱ्यो। हामी त बाले जस्तो मान्छेले ल्याऊ, राज संस्थालाई अलिकति गरेर, अलिकति राज संस्थालाई पनि अलिक खोक्री खाक्री गरेर दुरुस्त अलिक नयाँ बनाऊ, इन्जेक्सन हालेर। पुरानै राजा भद्दा खालको राज संस्था ल्याएर के गर्नु? मुख्य कानुन त हुँदैन राज संस्थाको त अनिखेर।
नमस्कार गर्ने र हात हल्लाउने मात्रै भयो त मैलाई राजा बनाऊ भनेर हर्क साम्पाङले भनेको छाँट त हो नि।
त्यही त, अहिले त उसले पनि अलिकति अति नै भने, उनीहरूको बोली वचन त्यही छ, त्यसलाई उनको त्यो बोली वचनलाई हामी मिनादिने गरेर भाव फरक हुन्छ, ऊ त्यस्तै हो।
भाव त फरक हुन सक्यो।
तर म समग्रमा हेर्दाखेरि राजा नेपालमा चाहिएको छ, तर 21औँ शताब्दीको खारिएको राजा चाहिएको छ। राजाले परम्परागत मान्छेहरू ल्याएर थुपार्ने काम गरे, उनले राजा ल्याएको होइन अरे त नवराज भने मैले बुझेँ। त्यस्ता मान्छेलाई ल्याएर राख्नुभयो भने माछा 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 भ्यागुतो नभयो भने मलाई भन्नु। त्यसैले यो अहिले ल्याएको कारणले 15 गते फाइनल फाइनल भन्छ नि, 15 गते केही हुनेवाला छैन। एक दुई मान्छे पक्राउ पर्छन्, थुना पर्छन्, के हुन्छ। तपाईँलाई हिजो अस्ति मैले तपाईँसँग कुरा गरेको थिएँ, दुर्गा के अरे हाम्रो स्वागत नेपाललाई तर्साइहालेछन् गएर हेर्नुहोस् होइन। अब अर्को तर्साउँछ, अर्को तर्साउँछ होला। त्यसो भए अब दुर्गा प्रसाईले मलाई भेट्न बोलाइरहनु भएको छ, म गएको छैन, किनभने भारतसँग गोप्य कुरा के भयो भन्ने कुरा मिडिया फोनमा भन्नु मिलेन, भेटेरै कुरा गर्नु पर्यो। भारतको सिम्टम के छ भन्ने कुरा गर्दाखेरि मैले के देखेँ भने भारतले रवि र बालेनलाई साथ दिन चाहँदैन। यस्तो अवस्था कतै न कतै यिनीहरू मिल्न तर यिनीहरू खराब छ, अनि यिनीहरू कतै न कतै यिनीहरू बाध्य भएर यिनीहरू के भन्छ भने चिनसँग मिल्छन्। जसरी राजा महेन्द्रले चिनलाई चिठी पठाएर बरु म कम्युनिस्ट बन्न तयार छु तर मलाई सहयोग गर्नु भनेपछि अनि राजा भएको थियो, यतातिरबाट त्यति हेपेपछि त्यता गरेका थिए। त्यो त तपाईँ एकजना गुरुङ गर्ने बेलामा होइन।
बिपीलाई सत्ताच्युत गर्ने बेला
तर सबै यी कहानी सबै हेर्दा मैले के देखेको छु भनेदेखि बालेन राष्ट्रभक्त मान्छे, नेपालमा राष्ट्रभक्त मान्छेहरूलाई चाइनाले अलिक प्यार गर्छ क्या, माया पनि गर्छ। तपाईँले हेर्नुभयो जो देशभक्त छ, राष्ट्रभक्त छ त्यसलाई गर्छन्। त्यसो भए कीर्तिनिधि विष्टले पनि त्यो 17वटा कि 16वटा यहाँ सेनाको ठाउँ फर्काइदिएको हो नि त। त्यही 27 28 त्यही 17 ठाउँ त्यतिखेर यी उद्योग मध्ये थियो फेरि हेर्नुहोस् त्यो यो अहिलेको मान्छे के अरे नवराज, अनि नवराजलाई ल्याएर नेतृत्व दिएर हुन्छ के गरेको राजाले, म छक्क परेँ के।
नवराज।
राजाको वरिपरि मान्छे त्यस्तै छ क्या, राजालाई जनता नजिक जान दिएको छैनन् कि ती वरिपरिको पहिलो रिङ नै खराब छ। हेर्नुहोस् त्यो पहिलो रिङ नै खराब भयो भने के हुन्छ, गाडीको दुर्घटना हुँदैन, पहिलोबाट झर्छ त। त्यसैले हामीले के गर्न सक्छौँ भने त्यो पहिलो रिङ नै खराबलाई बोकेर हिँड्ने राजा प्रवृत्ति हो भने ओह्रालो के अरे लागेको उसलाई राम राम भन्न सकिन्छ, काँध थेग्न सकिँदैन। यो कुरा दरबारले बुझ्यो हुन्छ।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।